राम्रै मान्छे उठेर चाहिँ हाम्रो घर दुरा सबै कुरो चाहिँ भाइ गरिदिनु भनेर चाहिँ हामी चाहिँ सोध्छु। तर त आउने गर्नु त पुरा आउँछ कि गर्ने चाहिँ केही पनि यस्तो त काम चाहिँ केही पनि गरेको छैन हो। अब भन्ने त पुरा आउँछ कि भोटमा यसमा लगाउँछु, यसमा गर्नु, यस्तो प्लास्टिक दिन्छु, के गर्छु भन्छ कि भाइ म जे कुरा मेरो बितेको छ त्यही चाहिँ म भनिदिन्छु। यो घर हाम्रो कस्तो नराम्रो, कस्तो बिजोकमा थियो नि त्यतिखेर चाहिँ कोही नेताहरू आएर चाहिँ हाँ अहिले बनाउँछ, भोलि आउँछ, यस्तो आउँछ भनेर चाहिँ कति भनेर गएको छ कि। तर म बगानमा पनि छाता ओढेर, घरमा पनि म छाता ओढेर सुत्दै दिन चाहिँ काटेको छु।
नाम के हो?
सीमा उराउँ।
सीमा उराउँ। यो आउने 26मा भोट त हाल्नुहुन्छ होला है?
हाल्नुपर्छ भाइ।
26मा जो पनि विधायकको रूपमा उठिरहेका छन् है, चुनावमा उठिरहेका छन्, कस्तो मान्छे चाहिँ उठेको राम्रो हो जस्तो लाग्छ तपाईँलाई?
अब राम्रै मान्छे उठेर चाहिँ हाम्रो घर दुरा सबै कुरो चाहिँ भाइ गरिदिनु भनेर चाहिँ हामी चाहिँ सोध्छु। तर त आउने गर्नु त पुरा आउँछ कि गर्ने चाहिँ केही पनि यस्तो त काम चाहिँ केही पनि गरेको छैन हो। हामी त दुःखकै दुःखै गर्दैछौँ। अब काम त बगानमा छ, बिगाइन्छु म त हो। बिगा गर्दै गर्दै अहिलेसम्म त मेरो 3 जना नानीहरू छ। एकजनाको 18 वर्ष पुगिसकेको, एउटाको चाहिँ 15 वर्ष पुगिसकेको छ हो, एउटाको 11। तर म त दुःख गर्दै गर्दै अहिलेसम्म दुःखै गर्दै छु। अब भन्नु चाहिँ अब के भन्छु, अब त्यस्तै दुःख गर्दै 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 बसेको छु। त्यति नैको मान्छे म, नराम्रो त केही पनि भन्नु हुँदो।
चुनावको बेला नि भोट माग्दै नेताहरू गाउँभित्र पस्छ?
पस्छ।
के भन्छ, के भनेर आश्वासन दिन्छ?
अब भन्ने त पुरा आउँछ कि भोटमा यसमा लगाउँछु, यसमा गर्नु, यस्तो प्लास्टिक दिन्छु, के गर्छु भन्छ कि भाइ म जे कुरा मेरो बितेको छ त्यही चाहिँ म भनिदिन्छु। किन भाइ म बगानमा पनि छाता ओढेर चाहिँ पत्ती टिपेको छु हो। त्यो कुरा चाहिँ यहाँको पञ्चायतहरू केही पनि हेर्नु नआएको छ हो। और घरमा पनि म प्लास्टिक ओढाएर चाहिँ छाता ओढाएर चाहिँ 3 ठो नानीलाई चाहिँ म हुर्काएको छु। यो कुरा चाहिँ सच्चै हो, सच्चै कुरा हो। यी घर चाहिँ मैले त्यो पञ्चायतको प्लास्टिक त कहिले न कहिले दिएको छ, अहिलेसम्म चाहिँ और कोही पनि दिएको छैन। म त यही त सबै कुरो भन्नु सक्छु।
हामीले जान्नमा आइरहेको थियौँ, धेरै नेताहरू आएर गाउँ तपाईँहरूको घरको फोटोहरू खिचेर पनि लगेका छन् अरे।
लगेको छ, लगेको त कतिवटा भइसकेको, तर एउटैसम्म चाहिँ एउटा के दिएको छैन भाइ। म त जहिलेसम्म यहाँ कुमाईमा म नागेश्वरीको हो, यहाँ बिहा भएर आएर चाहिँ हेरेको यो घर हाम्रो कस्तो नराम्रो, कस्तो बिजोकमा थियो नि त्यतिखेर चाहिँ कोही नेताहरू आएर चाहिँ हाँ अहिले बनाउँछ, भोलि आउँछ, यस्तो आउँछ भनेर चाहिँ कति भनेर गएको छ कि। तर म बगानमा पनि छाता ओढेर, घरमा पनि म छाता ओढेर सुत्दै दिन चाहिँ काटेको छु।
कुमाईका अन्य क्षेत्रहरूमा त विकासको काम भइरहेको छ है, तपाईँहरूको गाउँमा त्यस्तो काम भएको छ?
अहँ, भएकै छैन भाइ। यो कामहरू त घरको त केही बेसी भएको छैन भाइ।
घर बाहेक अरू समाज घरहरू भयो है, कुमाईको अन्य क्षेत्रमा बनिरहेको छ, बाटोहरू बनिरहेको छ, समाज घरहरू बनिरहेको छ। तपाईँको गाउँमा भनेको जस्तो समाज घरहरू छ?
समाज घर त अब समाज घर त एउटै बनेको छ, उता छ कि त्यही घर त सानो छ तर ठुलो छैन।
अन्तमा के भन्न चाहनुहुन्छ?
हँ?
के भन्न चाहनुहुन्छ अन्तमा आफ्नो पक्षबाट?
ए, अब मेरो पक्षबाट त के भन्नुभयो, म त आएर त्यत्रो दुःख गरेर त नानीहरू त अहिले ठुलो ठुलो भयो, तर पढ्नेमा मेरो छोरा आधी पढेर चाहिँ छोडेको छ, छोरी पढ्दैछ। सानो छोरा चाहिँ मेरो लाटा लाटा छ, उसको आधार कार्ड छैन, त्यसको चाहिँ आधार कार्ड बनाउनु मेरो बिजोक छ, ऊ चाहिँ बनाउँछु म। अरू त के भन्नु।